एकछिन एकछिन म दिन्छु, हतार नगर्न, एकछिन दिन्छु। के गरेको तैँले? यो सबै यो फुटायो है।
धेरै चकचक नगर है। We miss you.
बुढी आउने बित्तिकै सुन हरायो कि हरायो भनेर खोज्नु थाल्नुहुन्छ अनि मुटु न ढुक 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 ढुक, कस्तो डरै लाग्यो ला, म आउने बित्तिकै हरायो मेरो बुढाको सुन भनेर कति साह्रो मुटु तर्स्यो। ए नाच्दैछ केटाले, पारा ल्याउँदैछ। ए त बिजी हुनुहुन्छ आमा, म निस्किनु पर्यो एकछिन, ब्याङ्क पो पुगेर आउनु पर्यो। हुन्छ म्याम, म लागेँ, हस्, bye bye. Hello, good morning, नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु साथीहरू, हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म चाहिँ एकदमै ठिक छु साथीहरू होइन। म चाहिँ साथीहरू हिजोदेखि भ्लग स्टार्ट गरेको अनि रातभरि एडिट सकेर चाहिँ भर्खर अपलोड गरेको चाहिँ कति भयो भने 7 बजेदेखि है। सो यहाँनिर मेरो भ्लग चाहिँ पोस्ट हुँदैछ क्या साथीहरू। पोस्ट गर्दै आजको बिहानी चाहिँ मेरो कफीसँग सुरु हुँदैछ है। कस्तो भने नि साथीहरू होइन, जोगु पनि उठेछ हौ, म मात्रै उठ्यो होला भनेको त जोगु पनि उठेछ। जोगु बोल्दैन, नबोल्ने हो जोगु। ल म गएको है, बाई बाई my baby. जोगु पराजुली बोल्दैछ। हिजो हामी ड्राई पिकनिक यताउति गएको थियौँ, अनि त्यही भएर रमाइलो गर्दा गर्दै यता झर्ना खोला नालामा होइन, अब यस्तो कुद्नु थालेपछि त्यस्तै हो दिदी त होइन, चञ्चले स्वभावको छु, थाहा छ नि त हजुरहरूलाई होइन, आफ्नो नानाको आनी बानी त थाहा छ नि त। सो सम्पूर्ण मेरो देश प्रदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नुहोला। अनि मेरो सानो सानो नानी बाबुहरूलाई चाहिँ चुप्पा है। सो साथीहरू आउनुहोस् आजको भ्लगमा हामीसँग जोडिराख्नुहोस्। यो साथीहरू मेरो चाहिँ भ्लग आउट भइसकेको छ, हजुरहरूले हेर्नुभएको भएन, मैले चाहिँ धेरै पछि भ्लग हालेर होला नि त होइन साथीहरू, धेरैजनालाई थाहा नहुन सक्छ। सो मेरो आजको भ्लग चाहिँ आउट भइसकेको छ, हजुरहरूले चाहिँ गएर चाहिँ अहिले कहिले चेक गर्न सक्नुहुनेछ है। अब चाहिँ साथीहरू म नुहाएर फ्रेस भइसकेँ। जोगु बाबु जोगुको पापालाई पनि मैले खानासाना खुवाएर रेडी गराएर सबैलाई आफ्नो ठाउँमा, बाबु स्कुल, जोगुको पापा चाहिँ दोकान, जोगु चाहिँ यहीँ छ। मेरो नयाँ भ्लग चाहिँ आउट भएको हुनाले जोगुले चाहिँ हेर्दैछ। सो म चाहिँ अब रेडी भएर साथीहरू निस्किन्छु जिमदेखि चाहिँ, तर त्योभन्दा अगाडि चाहिँ म जानेछु, मेरो चाहिँ ब्याङ्कमा चाहिँ काम रहेको छ होइन। सो मेरो चाहिँ एउटा सानोतिनो बिजनेस व्यापार बिजनेस छ, त्यसको लागि चाहिँ अब मेरो साइनहरू चाहिएको छ। सो त्यसको लागि चाहिँ म ब्याङ्क गएर अनि सिधा जानेछु जिम। तर त्योभन्दा अगाडि चाहिँ आउनुहोस् मसँग रेडी हौँ ल। अब थोपडा त यस्तो छ होइन साथीहरू, तर पनि अलिअलि त रेडी हुनु पऱ्यो किनभने ब्याङ्क जानुपर्ने छ। म फेसमा केही त लाउँदिनँ, तर स्किन केयर चाहिँ हल्का हल्का गर्छु, त्योभन्दा धेरै चाहिँ म गर्दिनँ किनकि आउँदैन नि त होइन। अनि म जे छु जस्तो छु ल्याङफ्याङ हिँड्ने मान्छे हो क्या, मेकअप गर्नु चाहिँ अल्छी लाग्छ अनि जान्दिनँ पनि, त्यही भएर गर्दिनँ पनि होइन। अनि अहिले त अब पोतोहरू निस्किँदैछ क्या, अनि त्यही भएर चाहिँ हल्का सनब्लकहरू चाहिँ लाउँछु, त्यति नै छ। यो एरिया क्या यो चाहिँ छैन नि त, अनि त्यही भएर म आइटेप चाहिँ लाउँछु। आँखाले गरेर चाहिँ हल्का मलाई यो चाहिँ के भन्दो रहेछ, टोनर भन्दो रहेछ क्या। टोनर चाहिँ अलिअलि लाएर यसरी प्याट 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 गालामा यसरी हान्नुपर्ने रहेछ। मलाई चाहिँ दुख्छ होइन, छिटो मिठो हो क्या साथीहरू यो भनेको चाहिँ। मेरो दुनियाँ बेग्लै छ, हजुरहरूले प्लिज सिक्नु होला है मबाट प्याट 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 हान्नुको लागि। अरूले चाहिँ कस्तो मजाले होइन अब यस्तो गरेर होइन यो चाहिँ तपाईँहरूले लाउनु सक्नुहुनेछ भनेर ला यस्तो गरेर देखाउनुहुन्छ है, यस्तो गरेर। अब त मलाई आउँदैन होइन, यो चाहिँ यसरी लाउँछु भन्यो अनि यस्तो गरेर यसरी गरेर मुलो सकियो है। के गर्नु रहेछ र?
भ्लग बनाउनु, भ्लग ए भ्लग बनाउँदै हुनुहुन्छ र?
यहाँ नमस्ते गर बाबा।
नमस्ते सबैजनालाई।
मोइस्चराइजर क्रिम चाहिँ लाउनै पर्ने रहेछ क्या, अनुहार त होइन गोरुको छाला जस्तो रफ भइहाल्ने रहेछ क्या। ब्युटी अफ जोसनको यो सनब्लक यो चाहिँ म लाउँछु नै लाउँछु।
न त मेरो अनुहार त आधी त अनि ग्रहण लागेको कालो रात जस्तो, औँसीको रात जस्तो, आधी चाहिँ पूर्णेको उज्यालो जुन जस्तो पो भइराखेको छ त। यहाँ हेर्नुहोस् न, यो त ग्रहण लागेकै भइसक्यो। यस्तो नि त होइन साथीहरू होइन, नानाको मुस्कान चाहिँ एकदम मिठो छ भन्नुहुन्छ नि। नानाको मुस्कानको रात चाहिँ यो लिपस्टिक हो होइन, मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू। यो लिपस्टिक चाहिँ हजुरहरूलाई मैले यसरी देखाइदिएँ है। यो चाहिँ मैले सिलगढीबाट लिएको। साथीहरू म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ म भने यतिकै ब्याङ्क गएर चाहिँ अनि जिम जाने छु साथीहरू। सो आउनुहोस् मसँग जाउँ, आजको हाम्रो डेली रुटिनमा हजुरहरू पनि मसँग जाउँ। हस्। यो लङ टाइम पछि चाहिँ अब म यसरी भ्लग स्टार्ट गरेको है साथीहरू। मेरो चाहिँ अब म जाँदैछु, अब ब्याङ्कतिर लागेको। त्योभन्दा अगाडि चाहिँ मेरो श्रीमानको आदेश, ठाडो आदेश आएर मेरो बुढीलाई यहाँ लिएर आऊ आऊ नानी भन्दै भनिसक्यो। सो म चाहिँ मेरो बुढालाई भेट्नु जाँदैछु। के भयो त? ले स्कुटी कुदाउँछु म, ले न बिस्तारै लान्छु क्या, कस्तो मान्दैन हौ। ल ल त अब चस्माले आँखा देख्दिनँ होला क्या। ल भयो बस्यौ। ओइ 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 एकछिन हो, अलिक पक्री। ल भयो, त्यहाँ खुट्टाले अडाउ न तिम्रो। एकछिन है, यो ब्याग चाहिँ तिमी बोक न, मलाई
यो बोक्नु त एकछिन।
म कुदाउँछु यार। ल ल ल ल, अनि स्टार्ट गर्नै जान्दिनँ रहेछ नि। बाटो साइड लागेर जानु है बाजे। सरी सरी। अब चाहिँ यसरी साथीहरू मैले चाहिँ स्कुटी कुदाउनु नि सिक्दैछु। अब त मेरो त यो हर्न लाउनु पनि भेट्दिनँ, कता हो कता हो थाहा हुँदैन। सबैले मलाई साइड लाएर जानु होला कृपया। चस्माले आँखा पनि देख्दिनँ यार। फर्स्ट टाइम हो नि त साथीहरू म स्कुटी कुदाएको यसरी फिल्डमा। अगाडिको मान्छेहरूले आफै बाटो साइड लाग्नु है। ला के के उड्दैछ यार। मेरो छेउछाउमा गाडीहरू आयो भने त भाइ ब्रेक लाग्दैन हो। अनि फेरि मेरो यहाँ देखाइदेऊ न नानी। यहाँनिर चाहिँ साथीहरू फेरि यसको होइन, अब यता पछाडिबाट गाडी आयो र भने कताबाट हेर्नु, यो हेर्नुहोस् न यहाँ, यो के हो यस्तो तेरो ब्रेक पनि रहेन रहेछ फेरि। अनि म जस्तो मान्छेलाई दिएर हुन्छ यसले?
अनि तपाईँले कुदाउनु खोज्नु भएको होइन आफै?
अनि राम्रो त बनाउनु पर्छ नि त यार, लुकिङ ग्लास के के हुन्छ यो त अहिलेसम्म।
आजको भ्लग के हुन्छ, आन्टीले स्कुटी बनाएको भ्लग आउँछ ल।
आज मैले स्कुटी यहाँ कता हो नानी साइड लाउने, यहाँ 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 प्याक प्याक बजाउने कता हो?
यो मुनिको मुनिको
खोइ यो छ्या भेट्दिनँ पनि रहेछ यार। अगाडि आमामामामा, लु रोका त भाइ, तल खुट्टा टेक्न भाइ, खुट्टा टेक्न तल
भेट्दैन कि यता साइडमा, बिचमा होइन, साइडमा साइडमा।
यहाँ। अनि ब्रेक पनि त लाग्दैन रहेछ उसको। अनि हाम्रो स्वर्णगृह चाहिँ धेरैजनाले चाहिँ हाम्रो लोकेसनहरू सोधिराखिसकेको हुन्छ। सो आज चाहिँ म हाम्रो लोकेसन चाहिँ यो सिधा सिद्रा बजार भयो भने जस्ट यसको अपोजिट चाहिँ यहाँनिर हाम्रो स्वर्णगृह छ, हेर्नुहोस् है। हो हामी स्वर्णगृहमा ठ्याक्क आइपुग्यौँ। यो चाहिँ हाम्रो स्वर्णगृह है। हामी पस्छौँ अब।
मोमो पनि छैन नि।
आमा नमस्ते,
नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो बहिनी,
भयो।
नमस्ते, हेलो,
नमस्ते, ठिकै छौ?
Hello hello, how are you?
एकदम एकदम हेलो म्याम।
लङ टाइम। के साह्रो घटेको आमामा मान्छे त।
यसरी हुनु पाएको अनि कति मान्छे हुन्छ त है।
म घटे छ आमा, छोरा स्कुल आमा।
छोरा चाहिँ ए
म एक महिना भइसक्यो जुम्बा गएको, झन् मोटाको मोटाकै
हजुर
कतिको जिम गर्नुहुन्छ
छु।
ला हो र, झन् रुच छ नि त।
जिम?
मेरो एनर्जी यता जानु क्या।
जिम कति जानुहुन्छ जिम?
आमा म त जे पनि गरिदिन्छु, आउँदैन यही गर्नुपर्छ भन्ने होइन, उफ्रिन्छु ओर्छु, अनि धेरै जस्तो साथीहरूसँग बसेर गफ गर्छु म्याम म त।
मजाले तर
खाना चाहिँ कति खाएँ?
खाना त खाइदिन्छु आमा, पहिला पहिला चाहिँ खाँदिनँ थिएँ, अहिले त खाइदिन्छु।
भोलि थालै do something.
ए
त्यो भिडियोमा हाल फेरि do something.
जुवाएको चाहिँ अब जुवाएर मात्रै कम्पिटिसन भइसक्यो।
ज्वाले अब बिहान पनि 3 बजीदेखि रनिङ होइन।
एउटा होला होइन?
आमा के गर्दै बसिसिन्छ राति मोबाइल हेर्दै?
कहिले युट्युब हेर्छु, कोही बेला ए सर्च्यो
हजुर।
बहिनीकै युट्युब हेर्दै बस्थ्यो नि मम्मी रातभरि।
होइन। दिउँसो चाहिँ मैले मोबाइल जति आउँछ नि जति सबर मात्रै खेलायो, नभए राति चाहिँ
हजुर हजुर हजुर। आमा म निस्किनु पर्यो एकछिन, ब्याङ्क पो पुगेर आउनु पर्यो।
ल है, ल ल हुन्छ, ओके।
हुन्छ म्याम, म लागेँ। हस्, बाई बाई। यो साइन गर्नु त आइयो सर। आमा म फेन त यार उडाउने रहेछ त हौ। सर नमस्कार नमस्कार। ल हजुर सर एकदम। यहाँ हाम्रो सर हुनुहुन्छ नि त सर, हाम्रो सरको भोइस पनि चिन्नुहुन्छ भनेर मैले चाहिँ इङ्ग्लिसबाट बोल्दैछु नि त भनेको मेरो भ्लगमा।
कुरा आउँछ नि त।
ओ
त्यसरी तपाईँ यहाँ हुनुहुन्छ होइन,
प्रेमजी नमस्कार। हजुर हजुरको पनि साइन चाहियो? बस्नु। यो वर्षै पछि कि कस्तो हुन्छ सर? हामीले
यो वर्षपछि
पानमारा गइसिन्छ कि?
होइन, एकछिन त्यहाँ बर्गाछी त्यो पैसा पनि जम्मा गरिदिनु भन्नुभएको थियो कि।
ए ए हो,
गङ्गा दाइ बिच्किँदै पुरा गाली गर्नु।
हो त।
ए भयो। ल सर म चाहिँ लाग्नु पऱ्यो हजुरलाई सर। हस् सर, हस्, thank you. ल ल फाइनली साथीहरू मेरो चाहिँ सकिसकेको छ है। इस ल्याप्चे हाना हान गरेर सिग्नेचर। यसलाई चाहिँ भोक लागेर
बनाएर खाएको पनि छैन।
यसलाई खाजा खुवाउनु लैजा कि लैजा हुन्छ, म जिम गराउँछु नि त नि। कहाँ दुखी दुखी पनि।
न रियाक्सन भिडियो ट्याक्क खिचिदिनु पऱ्यो भनेको कि हेलो भन्ने अन भइरहेछ हो र, हेलो मर्निङ टाइपको भन्दा पनि आफ्टरनुन पो भइसक्यो नाना।
हजुर हजुर गुड मर्निङ। होइन हाम्रो लागि भर्खर गुड मर्निङ हो क्या।
ए हो र, होइन ल नाना किन आज लेट आउनुभयो?
ब्याङ्कतिर काम थियो कि साइन गर्दा गर्दा अनि फेरि ऊ त्यसको कभरै हराएछ क्या,
अँ thank you नाना।
लाइन गएको रहेछ नि त, अनि त्यही भएर कफी
ए यो क्या बल्ल बल्ल आएर हामीले भ्लग हेर्दै थियौँ नि त यहाँ, हाँस उठेको
रमाइलो भएको रहेछ नि।
त्यहाँ हेर्दै थियौँ, पुरा हेर्दै थियौँ। ऊ अब अन भयो त्यहाँ भ्लग नहेरी लाइन आयो नि त होइन, लाइन आयो जान आँटेको थियौँ होइन, ल अनलाइन आयो लाइन भ्लग नहेरी नजाने अरे।
सबैजना भ्लग पो हेर्दैछ,
अनि आधी अघि क्या।
कोही हेरौँ को को कता कताबाट हेर्दैछ। हेलो सन्चै? हजुर। भीम सर न अहिले हेर्न त्यहाँ भीम सरले होइन खै के पो, ओहो के खै के गर्नुभएको रहेछ कि। बल्ल बल्ल साथीहरू मेरो चाहिँ एक्सर्साइज सकेर म निस्किँदैछु। अब चाहिँ म स्वर्णगृह जान्छु एकछिन। कि खै मेरो शिरबन्दी आयो
आएको छ
कि आएर पनि गइसक्यो? तपाईँ त बेचिदिनुहुन्छ है मेरो कुराहरू त फेरि।
छैन
ओ मेरो शिरबन्दी आयो है साथीहरू। बनाउने चाहिँ हाम्रो दिपक दाई हुनुहुन्छ, कस्तो दामी बनाउनुहुन्छ नेपाली गहना फेरि। ल त बुढा म लगाइदिएछु न।
कसरी बुवाले हुन्छ
के भयो आज जिममा भन्नु?
ल म 2000 दिइरहेको छु नि त हो।
बुढा कस्तो देखियो?
सानो बट्टा छ,
कस्तो
को अनुहार देखेको क्यामेरामा?
राम्रो देखिएन?
कपाल मिलाउनु नि, कपाल मिलाउँदा पो राम्रो देखिन्छ त पुरा।
सानो बट्टा छ, छैन।
यो चाहिँ मेरो हाम्रो साकेला राईहरूको साकेला चाहिँ साथीहरू 17 गते हुँदैछ नि, त्यसको लागि चाहिँ भेनाले मेरो लागि शिरबन्दी चाहिँ थिएन अनि शिरबन्दी बनाइदिनु भएको छ। त्यही पनि कोही किन्ने आउनु भयो भने त बेचिदिनुहुन्छ र।
गयो।
हुन्छ गएको ल।
हुन्छ हस् सर।
तपाईँलाई त टिकटकमा कति देखिरहेको, भ्लगतिर टिकटकतिर।
म निस्किन्छु नि बाहिर पनि। बिस्तारै गर्नु, बिस्तारै। कस्तो तर्सिन्जेल बनाउँछ हौ, अनि बुढी आउने बित्तिकै सुन हरायो कि हरायो भनेर खोज्नु थाल्नुहुन्छ अनि मुटु न ढुक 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 हुँदैन।
एउटा काम गरिराखेको हुन्छ, अर्को काम गर्न लाउँछ अनि।
अनि एक ठाउँमा राख्नु नि त, कस्तो डरै लाग्यो ला म आउने बित्तिकै हरायो मेरो बुढाको सुन भनेर कति साह्रो मुटु तर्स्यो। लाएको पनि फुकालेछु हौ अनि हेत्तेरिका हो। यो चाहिँ मेरो साकेलाको लागि रेडी भइसकेको छ नि साथीहरू। अनि चन्द्रहारहरू नौगेडी
चन्द्रहरू पनि सुनकै लगाउनु होला नि त।
चन्द्रहार त सुनको त पैसा बढेको बेलामा साथीहरू सुनको भाउ अहिले आमा 1,91,400 रुपियाँ रहेछ हौ। 17 गते फाइनल हुन्छ नि त धरानमा। सो म चाहिँ कहिले गएको छैन, के बिहे गरेर आएदेखिको कहिले गएकै छैन। अनि योपालि चाहिँ जानु पर्यो साकेला नाच्नु भनेर छोरालाई चाहिँ सिकाउनु पठाइरहेको छु।
डान्स पनि गरिदिनु त, एक दुई स्टेप हानिदिनु त, एक दुई स्टेप पनि हानिदिनु त।
भरेदेखि चाहिँ म पनि सिक्छु, भरेदेखि म पनि सिक्छु। कहाँ कट्टुमा नाच्नु म यसरी।
अरू आउँदो रहेछ त नि।
आउँछ त अनि राईको छोरीलाई आउँदैन नाच्नु होइन साथीहरू? ननचाहेर हो त पहिला पहिला त बिचरा बाहुन बाजेलाई पनि थाहा भएन। अब त्यति बेला समस्याहरूले एकदम घेरेको थियो। अहिले पो अब बुढेसकाल लाग्यो, 40 कटेसी रमाउला भन्ने दिन आयो होइन बुढा। 40 पनि कट्यो, बुढो पनि बुढो भयो, बुढी पनि।
40 म चाहिँ कटेको छु नि, तपाईँ चाहिँ कट्नु पर्यो।
अहिले म त भर्खर स्विट 16।
यस्तो हो।
मम्मी 40 लाग्नु आँट्यो होइन भन्दा म 6 इयर्स कान्छो भनेपछि कति हो?
ए 40 चाहिँ नदिने, 3 वर्ष कि 4 वर्ष चाहिँ।
सोध तिम्रो मम्मीलाई। सर त आन्टी त सानो हो, धेरै सानो पो त।
अनि हाम्रो सासू ससुरा 6 वर्ष चुप लाएर बसेको पनि त भाइ कि दाइ तपाईँको?
सरिता आन्टी,
मेरो भाइ हो।
अनि 6 वर्ष चाहिँ के भयो त दुईजनाको सम्बन्ध?
नवीन बिचमा आएन त।
म र मम्मीको एज डिफ्रेन्स 16 वर्ष छ होइन।
म पनि नवीन हो नि त, नवीन पनि सरिता हो। त्यो पनि बुढेसकालमा अब उनीहरूले अब त साधनहरू प्रोटेक्सनहरू पनि त्यो थाहा नपाएर हो कि होइन, छोरा जन्माउँछु भनेर अरे। उति बेलाको जमानामा मेरो मम्मीको चाहिँ जम्मा जम्मी 6 जना छोराछोरी है साथीहरू। अब कुरै कुरामा ज्वाइँको छेउमा कुरा गर्नै पर्यो।
यस्तो म भन्छु,
अहिलेसम्म घरमा साला छ, साला कि जेठु हो भन्दैछ हौ भन। मेरो बुढा के खालको मान्छे?
म भन्छु, म सुनाउँछु कथा। सबभन्दा सुरुमा हाम्रो जेठी ठुलो मम्मी जन्मिनु भयो होइन। अनि जेठी ठुलो मम्मी जन्मेपछि अब पहिला त के हुन्छ, छोरा चाहिने होइन। अनि फेरि छोरा जन्माउँछु भनेर फेरि जन्माउनु भयो। फेरि मेरो माइली ठुलो मम्मी जन्मिनु भयो।
अहिले ठुलो मम्मी जन्मे, छोरी नै जन्मे,
अनि फेरि छोरा जन्माउनु खोज्नुभयो, मेरो मम्मी जन्मिनु भयो। फेरि छोरा जन्माउनु खोज्नुभयो, आन्टी जन्मिनु भयो।
म जन्मे होइन,
अनि फेरि छोरा जन्माउनु थाल्नुभयो।
4 जना छोरी, छोरी पछि
अनि सुन्नु नि मेरो कुरा, अनि फेरि छोरा जन्माउने ट्राई गर्नुभयो अन्तिम भनेर छोरै जन्मियो। ए अब चाहिँ छोरै जन्मिन्छ भनेर फेरि ट्राई गर्नुभएको, छोरा जन्मिन्छ भनेर, तर छोरी जन्मियो।
छोरी जन्मियो त्यो पछि होइन। मेरो मम्मीको चाहिँ त्यसरी अब उति बेलाको जमानामा कस्तो हुन्थ्यो अरे भन्ने साथीहरू होइन, छोरा भएन भने चाहिँ अर्को बिहे गरिदिने। अनि मेरो बाउले मेरो मम्मीलाई चाहिँ अब लभ म्यारेज बिहे गरेको, अनि बाजे बोजूहरूले चाहिँ लु अब योबाट छोरा नजन्मिने रहेछ, 3टा त छोरी छोरी लगातार भइसक्यो, छोरी अर्को बिहे गर भनेर चाहिँ घरबाट पुरा दबाब दिने अरे क्या। बाउ पनि एउटै छोरा होइन, अनि मम्मीलाई चाहिँ छोड्नु नसक्ने बाउ, अनि त्यही भएर चाहिँ मेरो बाउले चाहिँ हार्न खाएको अरे क्या। अनि मेरो मम्मीले चाहिँ लास्टमा 4 जनाको पालामा ममुनी चाहिँ भाइ जन्मियो है। जन्मिसकेपछि अनि फेरि एउटा आँखो के आँखो भनेको जस्तो एउटा छोरा आँखै लागेन, अनि अर्को पनि छोरै हुन्छ कि भनेर बुढेसकालमा हौ मेरो मम्मीको त्यहाँदेखि पिरियड पनि सुकेको अरे क्या त सर्ता जन्मिसकेपछि। भनेपछि लास्ट अप्सन त्यति बेला छोरै जन्मिन्छ त होला, अब छोराको पालो आयो होइन, लड्को आयो भनेर जन्म गरेर फेरि छोरी जन्मेछ क्या। त्यो पछि चाहिँ धन्न महिनावारी सुकेर नजन्माएको होला, नभए मेरो मम्मीले अर्को पनि जन्माइदिनु हुन्थ्यो, एउटा फुटबल टिमै हुन्थ्यो। त्यस्तो त हुन्छ। धन्न मेरो बाउले अर्को बिहे गर्नु भएन भन न, यही बुढीबाट निकाल्छु भन्ने भएछ।
ए पृथ्वीनारायण शाहले नि एकचोटिमा काठमाडौँ जितेको होइन नि त,
पृथ्वी नारायण शाहले पनि एकचोटि म काठमाडौँ जितेको होइन अरे भनेपछि कस्तो सासु ससुरालाई त्यस्तो भन्नुहुन्छ मेरो बुढा।
ठिकै भयो नि।
मेरो बाउले पनि कोसिस गरेर गरेर जन्माएको हो त छोरा, त्यही कोसिसको फल चाहिँ म परेँ तपाईँको भागमा। म भनेपछि कस्तो खालको फल पऱ्यो तपाईँको भागमा?
स्याउ जस्तै।
मिठो मेरो घरमा चाहिँ मिठो परेको छ।
म मिस्टर पराजुलीको भागमा मिठो फल पऱ्यो अरे। बुढाज्यू चाहिँ यो रजनीगन्धा खाइसिन्छ, अनि म पनि एक दुई दाना एक दुई दाना गर्दा गर्दा अहिले त एक प्याकेट खाने भइसक्यो साथीहरू। साथीहरू म चाहिँ इभिनिङ वाक गएको होइन, अनि दाईको अटोमा झुन्डिरहेको छु होइन। दाई मैले दाईलाई ठेलेर झार्नु आँटिसक्यो। हिँड्नु गएको मान्छे र यो अटोमा झुन्डै झुन्डै कुद्दैछ, तर म उकालोदेखि हिँड्छु नि साथीहरू।
उयोबाट ल, उयो घाटको
ए हो, ल म यहीँनिर उक्लिन्छु।
यहाँ होइन, उता माथिबाट हौ।
त्यहाँ माथि होइन, म उता जान्छु नि त।
ए हो,
साथीहरू दाइलाई हेर न, साथी हुँदैन रहेछ कि। अनि अब हजुर ल हस् हेर्नु ल, ल बाई बाई।
युट्युबमा म हेर्छु ल। बाबा।
ल अब म चाहिँ साथीहरू इभिनिङ वाकको लागि निस्किँदैछु। यहाँ मेरो दिदी यहाँ चिन्नु पो हुन्न होला हौ, यत्रो मोटा यत्रो फुट्नु आँटेको छ हो, देखिराखेको यस्तो कुस्ती खेल्नु जानु आँटेको जस्तो देखिरहेको छ।
होइन, मोटाएको छुइनँ होला।
यहाँ हेर्नुहोस् न साथीहरू, यो चाहिँ साथीहरू मेरो इभिनिङ मर्निङ वाक जाने बाटो हो। यति मजा आउँछ यो बाटो हिँड्नु है, साह्रो मजा आउँछ। यो बाटो चाहिँ म रमाई रमाई नाची नाची उफ्री उफ्री हिँडिदिन्छु होइन। यति बाटो चाहिँ ओभर दामी लाग्छ क्या यहाँबाट हेर्नु। म मेरो यहाँ हेर्नु साथीहरू, सेसन्तरहरू कुद्नु थाल्यो। हेर न, जाल काट्छ एकछिन।
के हो? 10 रुपियाँ।
उसले चाहिँ खान पाएन।
सानोले किन खाएन?
यसले टोक्छ नि।
आऊ न आऊ, के खाने भनेको?
कति भयो आमा?
70 रुपियाँ। 70 रुपियाँ हौ सातवटाको।
हजुर सक्यो। ल खान्छ अब यिनीहरू, अब पछ्याउँदैन। गएँ म खाला, बाई बाई। ल अब मेरो चाहिँ अब ऊ यहाँ फेरि एक ग्रुप हुन्छ, फेरि अर्को ठाउँमा पनि यता 4-5वटा उता 4-5वटा हुन्छ नि त। अनि त्यही भएर यिनीहरूलाई सबैलाई खुवाउँदा खुवाउँदा मेरो दिनै यसरी हिँड्दाखेरि चाहिँ अलिकति यहाँनिर टाइम वेस्ट हुन्छ, यिनीहरूले पछ्याउँछ नि त, नभए मलाई हिँड्नै दिँदैन। आ झुन्डेर ओरेर घर जाने। अब इभिनिङ वाकबाट साथीहरू फर्किँदा फर्किँदै रात पऱ्यो। अनि मेरो मनपर्ने ठाउँको बाटो यस्तो छ होइन।
Big fan.
Thank you.
Welcome.
के हो अब हजुरहरूको नाम भन्नुहोस् त?
Roniska. Ritika Katwal. Vinisha Shrestha.
कहाँको हजुरहरू?
धरान 13।
मलाई देखेको थियो, चिनेको थियो? म को? जोगुको फ्यानहरू रहेछ, हेर्नु न साथीहरू। ल सबैले जोगुलाई के मेसेज दिन्छौ भन त? जोगुले हेर्छ नि, यो भ्लग त हेर्छ नि।
Jogu, we miss you. Jogu धेरै चकचक नगर है, हामी तिम्रो बिग फ्यान हो।
अब एकचोटि होइन, जोगु देख्यौ तिम्रो फ्यानहरू, तिमी जस्तै छ नि, जोगु जस्तै छौ नि तिमीहरू, सानो चिटिक्क चिटिक्क नि। ल बाई गर्दौ, बाई बाई गएको ल। नानी बाबुहरू जोगुको फ्यान रहेछ। अन्त ल लाइन पनि गयो है साथीहरू। यो साथीहरू म चाहिँ इभिनिङ वाकबाट चाहिँ सिधा साकेला आएको छु। तर साकेला भन्दा यहाँ अलिकति जस्ट दुई तिन दोकान, दुई तिनवटा घरमाथि चाहिँ हाम्रो यहाँ आत्मरञ्जन क्याफे रहेको छ होइन। सो यो चाहिँ जोन भाइ अनि उसको पार्टनरहरूको। अनि यहाँनिर चाहिँ मलाई किमा नुडल्स अनि किम्बाब खाएको थियो, एकदम मिठो लागेको थियो कि, त्यही भएर चाहिँ यहाँ बाबुलाई साकेला नाच्न छोडिकन बाबु र सन्देश चाहिँ अघि नै खाएर कुदिसक्यो होइन, किनकि साकेला नाच्नको लागि। अनि म चाहिँ अहिले आइरहेको छु। अनि किम्बाब अनि किमा नुडल्स खाएर म पनि कुदिहाल्छु। अहिले हाम्रो आत्मरञ्जन क्याफेमा चाहिँ एकदम मिठो आयो। ल खानेकुरा भनेपछि त कस्तो आँखा हुन्छ हौ, खुसी हुन्छ क्या, रुँदैछु भन्यो भने खानेकुरा देख्यो भने चाहिँ। साथीहरू यो चाहिँ हाम्रो जोन भाइको क्याफेमा एकदमै मिठो, मलाई चाहिँ ओभर लागेको भनेको, हुनु त हरेक कुराहरू मिठो छ होइन, तर पनि मलाई यो किमा नुडल्स चाहिँ ओभरै मिठो लागेको। यहाँको सबैभन्दा एकदमै धेरै सबै नै मिठो छ, तर यो चाहिँ मलाई ओभरै मन लागेको थियो। हात त धुलाएर आएको।
साथीहरू अहिले म चाहिँ रत्नचोकको हाम्रो जोन भाइको क्याफेमा आएको छु। यो चाहिँ हाम्रो आत्मारञ्जन क्याफे हो, जहाँ चाहिँ मलाई एकदमै किमा नुडल्स चाहिँ सबैभन्दा मिठो लागेको। सो म यहाँनिर आइकन चाहिँ बाटो नबिराइकन यो ठाउँमा बसेर खाएर जाने गर्दछु होइन। हेर्नुहोस् न साथीहरू, मलाई खानेकुरा भनेपछि म यति खुसी हुन्छु, साँच्ची होला म रुँदै गरेको मान्छे पनि म फर्किन्छु क्या खानेकुरा भनेपछि। त्यो पनि यो ठाउँमा अहिले फेरि किमा नुडल्स मेरो यति फेभरेट भइसकेको छ, हेर्नुहोस् न म खुसी भएको क्या। अनि म फटाफट खाएर पनि फेरि साकेला नाच्नु जानुपर्ने छ साथीहरू, त्यही भएर चाहिँ म फटाफट खाएर निस्किनेछु। हस्।
मेरो छोरा खोजेको खोजेकै गर्छ त, यहाँ पो रहेछ यत्रो भिडमा त सबैजना राई लिम्बू होइन, ऊ मात्रै बाहुन। बाहुन बाजा अलिक राम्रो नाच न हौ।
हेर न यहाँ खोसाको यस्तो पक्रेको रहेछ। ओइ हात नलगा, हात नलगा। केही काम नबिगारेको जस्तो गर्छस्? हँ? मैले तँलाई स्टिलको बटुका ल्याइदिइराखेको थिएँ बटुकामा दिनुको लागि। हँ? के गरेको तैँले? हँ? यो सबै यो फुटायो है, यस्तो गरिदियो। अनि यहाँ केही काम नबिगारेको जस्तो गरेर बसिरहेछ यो। के भएको यो? हँ? तँलाई मैले बटुकामा सार्दिन आँटेको थिएँ। हँ? होइन अचम्म गर्छ यी सबै यो फुटाइदियो, गिलासै फुटाइदियो हो। त्यहाँ बस। नचकचक। चुकुल खोल्दैछ यो, कम्ता बाटो छ, तान्दैछ ढोका। कसरी हुन्छ होला यो? ब्लक सार्दैछ यसले।
आइटम ज्यादा भएर क्या ला अझ हटेन कि ऊ।
ल्याउनु भयो, अब नहेर भयो। हस् त साथीहरू, आजको लागि यति नै। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाको साथै चाहिँ आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु, किनकि एकदमै थकान लागेको छ साथीहरू। सो मुखसुख धुलाएर जोगुलाई पनि अब दाल माम पकाइदिँदैछु, उसको बुबु त पकाइहाल्यो होइन। अब म पनि फ्रेस भएर अलिकति भिडियो एडिट गरेर ओरेर भोलि चाहिँ हाल्दिनँ यो ब्लग, म पर्सि हाल्नेछु। आजको लागि चाहिँ यति नै। यहाँ माझबाट म बिदा हुन चाहन्छु। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाको साथै हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँ खुसी रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्